सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई सुदृढ गर्ने र यसलाई सुदृढ मात्रै होइन, सुशासन र विकासको बाटोमा अगाडि बढाएर सफल बनाउने उद्देश्य लिएका छौँ। हामीले मिसन 84 को उद्देश्य लिएका छौँ। एकल बहुमत ल्याउने उद्देश्य लिएका छौँ। यो असम्भव छैन, यो बिल्कुलै सम्भव उद्देश्य हो। कसैलाई पनि बहुमत ल्याउन नदिने, नसक्ने खालको भरसक त्यस्तो प्रणाली हामी कहाँ छ। तर हामीले धेरै भोट र धेरै सिट ल्यायौँ भने कसैलाई बहुमत ल्याउन नसक्ने खालको परिपाटीमा पनि बहुमत ल्याउन सम्भव छ, ल्याउन सकिन्छ। समानुपातिक प्रणाली साधारणतया हङ पार्लियामेन्टको प्रणाली हो। साधारणतया यसले कसैको बहुमत आउँदैन साधारणतया। तर हामी साधारणतयामा मात्रै होइन, प्रणाली यो हामीले चुनिसकेका छौँ। अहिले यो प्रणाली नै कायम रहन्छ। यसै प्रणालीभित्र हामीले बहुमत ल्याउनु पर्नेछ। यो कष्टसाध्य छ, चुनौतीपूर्ण छ, तर पनि यो काम नेकपा एमालेका लागि सम्भव छ। त्यसकारण हामीले मिसन 84 एमालेको एकल बहुमत ल्याउने गरीको तयारी यसमा हामी जुटिरहेका छौँ। हामीले नेकपा एमाले जस्तो राष्ट्रिय शक्तिलाई एकल बहुमत सहितको निर्णयात्मक शक्तिका रूपमा देशलाई अगाडि बढाउने, सुशासन र विकासको बाटोमा अगाडि बढाउने सन्दर्भमा जुनसुकै निर्णय गरेर अगाडि बढ्न सक्ने, राष्ट्रिय स्वाधीनता र स्वतन्त्रताको रक्षा मात्रै होइन, त्यसको सही ढङ्गले प्रयोग र उपयोग गर्न सक्ने, आफ्ना आन्तरिक नीतिहरूमा, विकासका बाटाहरूमा निर्वाध अगाडि बढ्न सक्ने, कुनै पनि आधुनिक वैज्ञानिक आवश्यक नीतिहरू तर्जुमा गर्न र ती नीति अन्तर्गतका व्यवहारहरू अपनाउन सक्ने गरीको निर्णायक शक्तिको रूपमा एमालेलाई विकास गर्ने त्यो सङ्कल्प लिएका छौँ। यो सङ्कल्प निराधार होइन। हामीसँग लामो अनुभव छ, हमलाहरू झेलेका अनुभवहरू छन्। उहिले पनि हामीले हमलाहरू झेलेका हौँ, तर त्यसबेला अहिले जस्तो सामाजिक सञ्जाल, डिजिटल प्लेटफर्म यस्ता कुराहरू नभएको हुनाले केही पत्रपत्रिका, केही रेडियो टेलिभिजन र बाँकी मौखिक रूपमा पुर्याउनु पर्ने अवस्था थियो। त्यसकारण त्यस्तो तीव्र ठुलो आक्रमण र तीव्र आक्रमण पनि त्यति हुन सक्दैन थियो जति आज सामाजिक सञ्जालको दुरुपयोग र डिजिटल मिडियाको दुरुपयोगबाट हामीमाथि हाम्रा विरोधीहरू भन्नाले देशको भलो नचिताउने, शान्ति सुव्यवस्था नचिताउने, सुशासन नचिताउने र विकासको गतिलाई तीव्र ढङ्गले अगाडि बढाउने कुरामा लाग्न नचाहने तत्त्वहरू, बिथोल्न चाहने अराजकतावादी तत्त्वहरू वा प्रतिगामी तत्त्वहरू, त्यस्ताहरूले हाम्रा विरुद्ध यी वैज्ञानिक आधुनिक विज्ञान र प्रविधिले सिर्जना गरेका अस्त्रहरूको प्रयोग गरेर हाम्रा विरुद्ध आउने कोसिस गरिरहेका छन्।
त्यसलाई हामीले बुझेका छौँ, बुझ्न पर्दछ र हामी आफै त्यसका विरुद्धमा जुझ्न पनि पर्दछ। पार्टी र आन्दोलनलाई सफल पार्न अगाडि बढ्नुहोस्। देशलाई नै सफल बनाउने हाम्रो महाअभियानमा सबै भएर जुट्नु।